अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ? विदेश पठाउने। घर बेचेर हुन्छ कि बन्धकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि, अहिले त्यो ट्रेन्ड पहिले थिएन। त्यो त कस्तो भनेदेखि त्यो बेलामा त भए हुन्छ नभए हुँदैन।
डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो, त्यो बेला हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि, उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको मित्र, साथी, सहपाठी डाक्टर सुरेन्द्र केसीजी र अन्य यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार। मैले मेरा मित्र प्राध्यापक डाक्टर सुरेन्द्र केसीद्वारा लिखित स्मृति र अनुभूति पुस्तकको विमोचनको आज कार्यक्रम छ भनेर उहाँले आमन्त्रण गर्नुभएकोमा एकदम सहर्ष म यहाँ आएको छु। तर मैले यो पुस्तक पढेको छैन। पुस्तक नपढेको हुनाले यसबारेमा मैले टिप्पणी गर्ने कुरा भएन। तर डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीसँग मैले विद्यार्थीकालदेखि नै सङ्गत गरेको हुनाले र उहाँका थुप्रै कृतिहरू, यसभन्दा अगाडि प्रकाशित कृतिहरू मैले पढेको हुनाले तत्सम्बन्धमा मैले अलिकति उहाँले स्मृति र अनुभूति भन्नुभयो जस्तै मेरा केही स्मृति र अनुभूति एकदमै संक्षेपमा मात्रै राख्ने अनुमति चाहन्छु। डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो, त्यो बेला हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डामुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ र उहाँले जहिले पनि त्यति बेला निर्भीकताका साथ आफ्ना कुराहरू प्रेषित गर्ने, राख्ने कामहरू गर्नुहुन्थ्यो र त्यो क्रममा हामीले विद्यार्थी आवाज भन्ने एउटा अनिराष्ट्रियको मुखपत्र निकालेका थियौँ। त्यो मुखपत्रमा एउटा सम्पादक मण्डल थियो, हामी सँगै थियौँ। त्यो बेलादेखि नै उहाँ लेख्नुहुन्थ्यो। त्यसपछिका दिनहरूमा विभिन्न प्राज्ञिक अभ्यासका क्रममा समेत हामीले कैयौँ कामहरू सँगसँगै गरेका थियौँ र सविताजीसँग पनि हाम्रो निकटको पारिवारिक हाम्रो सम्बन्ध थियो र घट्टीकुलामा जति बेला हामीले सानो घरबास बनाउने कुरा गऱ्यौँ पञ्चायती कालमा, त्यो बेला उहाँलाई छिमेकी बनाएर आउनु पर्यो भन्ने मान्छे मै नै थिएँ र तर पछि मैले त्यो क्रममा त्यो ठाउँ छोड्नु पर्यो र त्यसपछि प्राज्ञिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट उहाँले जे जति अभ्यासहरू गर्नुभयो त्यो अभ्यासहरूलाई निकट रूपमा बेला बखत उहाँको घरमा गएर छलफल गर्ने, कुराकानी गर्ने र देशको बारेमा यसो विचार विमर्श गर्ने कुरा हामी गर्थ्यौँ। र नेपालमा हामीले जुन उहाँ र मैले पढ्दा नेपाललाई जुन परिवर्तनको दिशामा हामीले लैजाने सङ्कल्प गरेका थियौँ, सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि, उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको, काठमाडौँमा हामीले एउटै विचार, एउटै चिन्तन, एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ। अहिले उहाँले यो स्मृति र अनुभूति किताब पुस्तक विमोचन गरिरहँदाको यो बिन्दुसम्म आइपुग्दा मैले राजनीतिका उच्च तहमा विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा र राजनीतिक दलका विभिन्न तहमा पुग्दै गर्दा र त्यसमा मैले जे अनुभूति गरेँ, उहाँले सम्भवतः मैले उहाँको पुस्तक पढ्न त पाएको छैन, तर यसभन्दा अगाडिका उहाँका विभिन्न कृतिहरू र उहाँले बोलेका कुराहरू हेर्दा मलाई लाग्छ यहाँ सहभागी धेरै जस्तो म र मेरो मित्रले त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ, हामीले त्यहाँ पुगेको पाएका छैनौँ र अगाडिको यात्रा, अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। र डाक्टर सुरेन्द्र केसी प्राध्यापनमा पनि लामो समयसम्म उहाँले काम गर्नुभयो। मैले नै प्राज्ञिक दृष्टिकोणबाट त्रिभुवन विश्वविद्यालयमा अलिकति त्यो काममा संलग्न हुँदा उहाँले एउटा मित्रको साथीको हैसियतले मलाई पनि धेरै नै उहाँले निकटबाट सहयोग गर्नुभएको छ। मैले पनि विद्यावारिधि गर्दाखेरि उहाँको मैले सहयोग प्राप्त गरेको छु, इतिहासको अध्ययन गरेको क्रममा मैले सहयोग प्राप्त गरेको छु। संक्षेपमा भन्ने हो भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीलाई मैले त्रिभुवन विश्वविद्यालयमा इतिहासको विद्यार्थीको हैसियतले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर विद्यार्थी आवाज सम्पादन गर्दाका मितिदेखि आजसम्म मैले जे उहाँलाई देखेँ, बुझेँ, उहाँको एउटा देशप्रतिको र प्राज्ञिक क्षेत्र र अनुसन्धानप्रतिको उहाँको अठोट, उहाँको निरन्तरता, दृढ निश्चय, निर्भीक तरिकाले आफूले देखे बोकेको कुरा भन्ने र देश र जनतालाई जागरुक गराउने त्यही क्रमको श्रृङ्खलामा सम्भवतः उहाँको आफ्नै परिवेशको इतिहास हाम्रो डाक्टर प्राध्यापक त्रिरत्न मानन्धरले भन्नुभयो जस्तै उहाँले ती कुराहरू यसमा अभिलिखित गर्नुभएको होला र त्यसले हाम्रो समाज र देशलाई अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु। उहाँलाई अझ आगामी दिनमा पनि यस्तै थुप्रै कृतिहरू दिन सक्ने उहाँको निरन्तरता जारी रहोस्। आजको यो पुस्तक विमोचनको अवसरमा उहाँलाई म यो स्मृति र अनुभूति प्रकाशनका लागि पनि हार्दिक बधाई दिन चाहन्छु र विगतका अनेक उहाँका कृतिहरूको स्मरण गर्दै उहाँका आगामी पाइलाहरू पूर्ण सफल हुन् भन्ने हार्दिक शुभकामनाका साथ मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शुभकामना।
अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ? विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्धकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि। अहिले त्यो ट्रेन्ड पहिले थिएन। त्यो त कस्तो भनेदेखि त्यो बेलामा त भए हुन्छ नभए हुँदैन, केही मतलब। त्यसैले हेर्नु न, देखिन्छ नि 7जना छोराहरू कतिवटा छन् उहाँहरूको परिवारमा, त्यो सबैले त्यो मौका पाएनन्। मात्र डाक्टर केसी 3जनाले मात्रै को हैसियत देखिन्छ, 3जनाको, एउटा भाइको, एकजना दाइ र विदेश जानुभयो, हेर्नु उहाँ, अरूले गर्न सकेनन्, अरू कसैको हुन सकेन, किनभने सर्भाइभ the fittest. पहिले त म के भन्न चाहन्छु भने आजको एउटा यो भव्य समारोहमा प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभई यहाँ सहभागी हुनलाई चाहिँ अवसर दिनुभएको हुनाले डाक्टर केसी र यो सभाको आयोजना गर्ने हाम्रो जे जति हुनुहुन्छ सबैलाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पुस्तक 10-12 दिन पहिले मलाई डाक्टर केसीले दिनुभएको थियो। अनि घरमा लिएर जाने बित्तिकै पहिले नै मलाई हेर्न मन लागिहाल्यो, बिचमा यसो पल्टाएर हेरेँ, एउटा यस्तो कुरा लेखेको रहेछ, मलाई बडो घत लाग्यो। त्यहाँ चाहिँ उहाँले मनमोहन अधिकारी, स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको निर्वाचनमा साथीभाइहरूले बोलाएर चाहिँ उहाँ जानुभयो। अनि त्यहाँबाट फर्केर आउँदाखेरि गाडीमा मलाई राति ल्याइदिए। ल्याइदिएपछि ती गाडीमा हुने व्यक्तिहरूले बोलेको सुन्दाखेरि राम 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 भन्ने उहाँले एउटा शब्द त्यहाँ लेख्नु भएको छ। यस्तो शब्द यस्तो भाषा बोले कि म त छक्क परेँ भनेर त्यो यहाँ मैले एक्सप्रेस गर्न सकिनँ तपाईँहरूलाई, तर म हाँसेँ उभिएर एकछिनसम्म। अनि मैले मेरो श्रीमानलाई बोलाएर डाक्टर केसीको किताबमा हेर्न यस्तो कुरा रहेछ।
भनेर चाहिँ त्यो दिन म हाँसेँ। मलाई अनि इन्ट्रेस्ट बढेर आयो क्या, एकदम चाख लाग्यो के रहेछ भनेर त पढ्नै पर्यो, पढेँ। अब यो ताप्लेजुङको पनि फक्ताङलुङको एउटा गाविसमा जन्मिनु भएको, पिता चाहिँ अधोपान्त बाँचुन्जेलसम्म प्रधान पञ्च हुनुभएको, कडा स्वभाव। अनि त्यो सबै उहाँको हेरेँ। अनि म उहाँलाई त्यो किताब पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भने कसैले उहाँलाई निम्न मध्यम वर्गको पनि भन्न मिल्दैन, परिवारको, गरिब परिवारको भन्न पनि मिल्दैन। नेपालको एक मानो खाने परिवार हो, खान पुग्ने परिवार हो त्यो। हरेक परिवार त्यस्तै थियो। पहिले मान्छेहरूको आयस्था थिएन। ए काठमाडौँमा पनि त्यत्रो चहल पहल, आर्थिक रूपबाट एकदम मान्छेको हैसियत कहाँ थियो र, सामान्य थियो नि त्यो बेलाको कुरा हो। अनि यसो हेरेँ, पढ्दै गएपछि मैले के भेटेँ भने मभन्दा 2 वर्ष कान्छो हुनुहुँदो रहेछ। हुन त पहिलेदेखि नै म भाइ भन्थेँ, चिनेको त धेरै भयो मैले, देखादेख भएको कुनै कुनै एउटा प्रोग्रामहरूमा पनि भेटघाट भएकै हो डाक्टर केसीसँग। अनि पढेँ, बडो लाग्यो। एक्चुअली अघि कोसँग हाम्रो लोहनी, डाक्टर लोहनीसँग कुरा भएको थियो, उहाँले भन्नुभएको थियो 2007 सालपछिको यही हो, हरेक परिवारमा यही हो। त्यहाँ हेर्दाखेरि कम्प्यारेटिभली के देखिन्छ भनेदेखि पहिलेको परिवार नि छोराछोरीले के पढ्छन्, छोराछोरीले कसो पढ्छन्, छोराछोरीका लागि लगानी गर्ने के हो कसो हो, त्यो कुनै कुराको पनि पुरै प्लान हुँदैन थियो त्यो बेलामा। जे पढ्यो पढ्यो, जे गर्यो गर्यो, उही झटारो हान्यो जस्तो। अब डाक्टर केसीको लाइफहरू हेर्ने हो भने यदि डाक्टर केसी गएर त्यो मणिपुर कि कहाँ गएर अल्मलिएको भए त्यहाँ दाउरे भारी अथवादेखि लेबर बन्नुहुन्थ्यो, यो हैसियत त हुँदै हुँदैन थियो। धन्न त्यहाँबाट रिसाएर, आफन्तसँग रिसाएर उहाँ चाहिँ फर्किनु भएछ। फर्केर आएपछि अनि उहाँले आफ्नो एउटा अर्कै लाइफ सुरु गर्नुभयो। अनि डाक्टर केसी चाहिँ पहाडमा ताप्लेजुङमा, म चाहिँ तराईमा। मेरो परिवार पनि के हो भन्दाखेरि धनकुटा भोजपुर इत्यादि हुँदै हुँदै धनकुटा भएर मोरङमा आएको परिवार पर्यो। म छोरी मान्छे परेँ, उहाँ छोरो मान्छे पर्नुभयो, कुरा त्यति हो। अनि मलाई उहाँको पुस्तक पढ्न इन्ट्रेस्ट किन लाग्यो भने उहाँको लाइफ र मेरो लाइफमा कुनै डिफरेन्स थिएन, छैन, सबै एकदम त्यही के परिवारमा एउटा ठुलो परिवार छ, त्यहाँ अब खेतीपातीको आयस्था छ, आउँछ। उहाँको बुवा जस्तो कडा मेरो बुवा पनि त्यस्तै कडा, हामी त बोल्नै सक्दैन थियौँ बुवासँग। हुन त कहिले पनि बिचरा एक थप्पड पनि हान्नु भएको होइन, यसो गर्ने बित्तिकै हामीलाई बितिहाल्थ्यो, बेहोसै हुन्थ्यौँ हामी त। अनि त्यो सबै यावत हेर्ने हो भनेदेखि डाक्टर लोहनीले अघि हामीसँग एकछिन कुराकानी हुँदाखेरि कुरा गर्नुभयो, त्यो 2007 साल पछिको जुन किसिमको एउटा वातावरण थियो नि परिवारको, पुरानो परिवारको। अब अहिले ट्रेन्ड के चेन्ज भएको छ, अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ, विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्धकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि, अहिले त्यो ट्रेन्ड पहिले थिएन। त्यो त कस्तो भनेदेखि त्यो बेलामा त भए हुन्छ नभए हुँदैन, केही मतलब। त्यसैले हेर्नु न, देखिन्छ नि 7जना छोराहरू कतिवटा छन् उहाँहरूको परिवारमा, त्यो सबैले त्यो मौका पाएनन्। मात्र डाक्टर केसी 3जनाले मात्रै को हैसियत देखिन्छ, 3जनाको, एउटा भाइको, एकजना दाइ र विदेश जानुभयो, हेर्नु उहाँ, अरूले गर्न सकेनन्, अरू कसैको हुन सकेन, किनभने सर्भाइभ the fittest, डार्विनको थ्योरी, जसले सर्भाइभ गर्यो त्यसले चाहिँ काम गर्न सक्यो, जसले सर्भाइभ गरेन त्यसले चाहिँ गर्न सकेन भन्ने कुरा चाहिँ देखियो। अब अहिलेको पिँढी र त्यो पिँढीमा दुःख गर्नुभएको छ। मैले मसँग किन तुलना गरेँ भने म काठमाडौँ आएँ, बाहिर गएर पढेँ, फेरि म धरानमा वकालत गर्न गएँ, डाक्टर केसी त्यहाँ पढ्न जानुभएछ धरानमा। अनि त्यसपछि आफूले यसो हेरेको, अब लभ म्यारेज त देखिँदैन, आफूले यसो हेरेको केटीलाई 2 वर्षसम्म भनौँ न कुराकानी चलाएर बिहा पनि गर्नुभएको रहेछ। उहाँ पनि हाम्रै चेलीबेटी होइन, त्यहीँ हो। फेरि धरानमा त मेरो 150-200 परिवार छ, त्यत्रो फ्यामिली भएको परिवार छ। अनि उहाँले गर्नुभएको सङ्घर्ष, अनि भीम रावलजीले अहिले भन्नुभयो जस्तै पोलिटिक्स त त्यही हो। भीमराज रावलजीको पनि अलिअलि मैले छनक छनक अस्ति कता के देखाएको थिएँ, छोडेको कि बस्या हो कि राजनीति हो कि अर्कै पार्टी हुने हो कि के हो, टुङ्गो देखिँदैन होइन। अनि नेपालको त त्यस्तै हो। नेपालमा फेरि अहिले के छ भने म त धेरै त्यस्तो आलोचना गर्न पनि मन पर्दैन, त्यस्तो किसिमको भन्न पनि मन लाग्दैन। अब यो देशको स्थितिमा यो बन्नमा नेतृत्व तहमा बस्ने र जनता दुवैको चाहिँ एउटै ऊ देख्छु म, मतलब त्रुटि छ, दुवै वर्गमा त्रुटि छ। नेतृत्वमा जानेको पनि त्रुटि छ, जनताले पनि आफ्नो सिस्टम के बनाउने त्यो फलोअप गर्न सकेका छैन। अब त्यो त एजुकेसन इत्यादिहरूको कारणले गर्दा हुनसक्छ। तर जे होस् एउटा मध्यम वर्गको, अनि मलाई के लागेको भने एउटा कुरा के भन्छु भने डाक्टर केसीले लेखेको पुस्तकमा मैले देखेको कुरा आलोचना गर्ने त म ठाउँ मान्दिनँ। ईश्वरवादी मान्छे रहेछ भने डाक्टर केसीलाई भगवान्ले त्यही दियो भन्ला, तत्त कुरा दिएर डाक्टर केसी त्यो लाइनमा आउनुभयो भन्ला। अब कसैले भन्नु पर्यो भने लेबर गरेर बहुत परिश्रम गरेर मेहनत गरेर उसले लाइफ बनायो भन्ला, त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो ठाउँको कुरा हो। तर के छ भन्दाखेरि बहुत लाइफमा दुःख गरेको देखिन्छ, परिश्रम गरेको देखिन्छ, मेहनत गरेको देखिन्छ, कहिले नडराएको निडर। अब त्यो क्याम्पस प्रमुख ठाउँ ठाउँमा रिमोट एरियामा अनकन्टार ठाउँमा बनाइदिँदाखेरिको अवस्थामा पनि त्यहाँ गएर चलाएको, निस्कि भन्दा निस्किदिने, बस भन्दा बसिदिने, त्यो स्थितिहरू चाहिँ उहाँको लाइफमा देखिन्छ। अनि मैले यसमा डाक्टर केसीकोमा म प्रभावित भएको कुरा के हो भने अद्योपान्त उहाँले सुरुदेखि अन्तिमसम्म लेखेका कुरामा कुनै कुरा पनि ढाँटेको चाहिँ छैन। मान्छेले कहिलेकाहीँ के छ भने थपथाप गरेर बडप्पन ल्याउँछन् नि, यो थियो ऊ थियो परिवार यो थियो यस्तो थियो भनेर भन्छन् नि, त्यो छैन। त्यो के छ भने परिवारमा बस्दा गाई चराएकै हो, जङ्गलमा गएकै हो, घाँस काट्न गएकै हो, त्यो आफ्नो जे लाइफ छ उहाँले शुद्ध हिसाबले कसरी बिहा गर्नुभयो, कसरी चाहिँ उहाँका उयोहरू भए। किनभने उहाँलाई त परिवारले के भने यति रुपियाँ तिमीलाई मन्थली पाउँछौ, यति रुपियाँ चाहिँ तिमीलाई परिवारले दिन्छ, त्यो खर्च लिएर गर भनेको पनि होइन नि। बिचरा आफै सङ्घर्ष गरेर आफै मेहनत गरेर, उहाँलाई कोही स्कलरसिप पाएको पनि होइन, उहाँलाई पढाउन लेखाउन कुनै दाता पनि थिएन। उहाँको त कस्तो भनेदेखि त्यो जोगी जस्तो नि, के छाला जहाँ पड्केला त्यहीँ गर्ला भने जस्तो त्यो स्थितिबाट उठ्नु भएको मान्छे। र फेरि उहाँको राख्ने पनि केही छैन, लुकाउने पनि केही छैन, त्यस्तो शुद्ध विशुद्ध आफ्नो लाइफको बारेमा एक इन्ची एक सुता नढाँटिकन हरेक कुरालाई प्रस्तुत गरेको छ। त्यसैले मैले त उहाँको लाइफमा जे अब जसरी बेहोर्नु भयो, उहाँलाई जसरी आइलाग्दै गयो त्यसमा आलोचना गर्ने कुरै पनि छैन। र अलिकति पुस्तकमा कम्युनिस्ट आन्दोलनको बारेमा पनि लेख्नुभयो। बीए कृष्णजीलाई म पनि चिन्थेँ, धरानमा राम्रोसँग एउटा उहाँ पार्टीको नेता मात्रै होइन, सोसल वर्क पनि हुनुहुन्थ्यो, वर्कर। र सोसल वर्कमा हामीहरू पनि जान्थ्यौँ, बेला बेलामा उहाँसँग सम्बन्ध थियो। त्यो चाहिँ उहाँले आफूलाई गुरु मान्नुभएको छ, उनी वास्तवमा असल मान्छे हुन्। र त्यसपछि उहाँको लाइफमा उहाँले यसरी कमाउने जोड्ने उ गर्ने भन्ने छैन, उहाँले इमान्दारीपूर्वक आफ्नो काम गर्नुभयो, उहाँलाई दिएको काम गर्नुभयो। तिमी निस्क भन्दा उहाँ निस्केर पनि हिँड्नुभयो, फेरि पद पाउनुभयो, फेरि पदमा बस्नुभयो। यद्यपि उहाँले काम जीवनभरि चाहिँ उसले चाहिँ काम गर्नुभयो र यसरी चाहिँ उहाँको जीवनयापन भएको छ। र म यहाँनिर के भन्न चाहन्छु भने यो यस्तो किताब हो, यसको महत्त्व मैले भने नि 20, 25, 30 वर्षमा 2011-12 सालमा, 11 सालको जन्म लेखिदिएछन् तर 12 साल रहेछ, 2011-12 सालदेखि यतापट्टि अहिले आएर 25-50 वर्षमा 60-70 वर्षमा कति ठुलो परिवर्तनहरू आएको छ, यति ठुलो चेन्जहरू आएको छ मुलुकमा भने भोलि अरू 60-70 100 वर्ष 100 वर्षभित्रमा त भावी पुस्ताले पढेर यो किताबबाट हाम्रो नेपालको सोसाइटी, नेपालको एउटा स्टुडेन्टको लाइफ, त्यो बेलाको स्टुडेन्ट यानि कि 2012-13 सालतिर अथवा 2007 सालतिर त्यो त्योभन्दा पहिले नेपालीहरूको स्टुडेन्टको लाइफ कस्तो हुन्थ्यो, एउटा परिवारको छोरोको लाइफ कस्तो हुन्थ्यो, छोरीहरूको बारेमा पनि बताउनु भएको छ, दिदीबहिनीको बारेमा पनि दुःख, कतिले दुःख गरे, कस्तो भयो अवस्था, कति सर्भाइभ गर्न सके, कतिको हैसियत बन्यो, त्यो कुराहरू पनि उहाँले इमान्दारीपूर्वक कसैको नढाँटेर त्यसरी लेखिदिनु भएको अवस्था छ। त्यसैले यो पठनीय हुन्छ। भोलि भविष्यमा गएर यो पुस्तक चाहिँ आउने युवा पुस्तालाई चाहिँ यो किताबले चाहिँ एउटा चाहिँ के भने शिक्षा दिन्छ। यसरी भएको थियो भने एउटा स्टडीको उयो छ, धेरै कुराहरू छ। म अहिले लामो बोल्दिनँ किन म दीक्षितजीलाई पनि हतार भइसकेको छ। र यो म यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई शुभकामना दिन चाहन्छु। साथसाथै श्रीमती पनि उहाँको एकदम एउटै छोरी हो, हामीलाई थाहा छ त्यहाँको, किनभने उहाँको ससुराली पनि मैले देखेको छु। म धरानमै, जस्तो म धरानमा गएर 12 वर्ष वकालत गरेँ, त्यहाँ गएर अञ्चल अदालतमा प्र्याक्टिस गरेँ। सुरेनजी त्यहाँ गएर पढ्नु भएछ, पढाउनु भएछ, काठमाडौँमा आएर पढाउनु भएको रहेछ। त्यसपछि गएर जहाँ जहाँ पठाए, उहाँलाई कुनै सुगम ठाउँमा पठाएको छैन, एकदम रिमोट एरियामा एउटा झारा टार्ने हिसाबले पठाएको छ, तत्त ठाउँमा गएर उहाँले काम गर्नुभएको छ। त श्रीमतीले पनि उहाँलाई प्रशस्त सहयोग गरेको। अब अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने मलाई सबभन्दा मन परेको कुरा चाहिँ के हो भन्दा सुरेनजीले आफ्नो बारेमा लेख्नु भएको छ, मसँग केही सम्पत्ति, यत्रो दिन काम गरेको, मसँग केही सम्पत्ति छैन, म सम्पत्ति चाहन्न, एउटा घर जोडेको श्रीमतीको नाउँमा छ, जति उन्जेल बाँच्छु मेरो कमाइले मलाई खान पुगोस्, त्यसपछि गएपछि मेरा नाममा सम्पत्ति रहोस् भन्ने उहाँले त्यो इच्छा र आकाङ्क्षा राख्नुभएको छैन। एउटा साँच्चै भन्ने हो भने एउटा हरफन मौलाना हुन्छ नि, कुनै आफ्नो एउटा त्यो एउटा फ्री जेसुकै होस् केही मतलब छैन, बाँचिएको छ चल्दै गर्छ भन्ने खालको त्यो सोच छ। र अन्तमा के भन्न चाहन्छु भनेदेखि उहाँको यो जुन पुस्तकले बोलेका कुरा छ, यो घर घरकी कहानी हो। यो बेलाका हरेक मान्छेहरूको लाइफ यस्तै छ, चाहे छोरीको होस् चाहे छोराका हुन्। हामी पनि कुनै पारिवारिक प्लानबाट चाहिँ हुर्केका होइनौँ। हाम्रा पिँढीहरू प्लान बाई the way भनौँ, मभन्दा मुनि मुनिका बहिनीहरू बिहा गएर भए, म मात्रै के यताउति परेर अडान भएर बसेँ र आज यो स्ट्याटसमा आएँ। यदि मेरो पनि पारिवारिक हिसाबबाट त्यो भइदियो, उहाँको पनि त्यस्तै भएको छ, उहाँको पनि 17-18 वर्षमा बिहा कुरा चलेको छ होइन, तर उहाँले वाइट गर्दै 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 गएर अनि लास्टमा गएर 28-29 कतिमा उहाँको बिहा भयो। अब हाम्रो पनि त्यस्तै त्यस्तै हुँदा हुँदै पारिवारिक हुँदै हुँदै आफू मुनिका सबै काकाका छोरी छोरी सबै बिहा भए, तर म रहेँ, मैले पढिरहेँ पढिरहेँ, डिग्री हासिल गरिरहेँ, वकालत गरेँ, त्यसपछि म यो उसमा आएँ। यो सबै यो आफ्नो आफ्नो नसिब हुँदो रहेछ। यसैले म लामो बोल्न चाहन्न। म धन्यवाद दिन्छु, केसीलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर केसीलाई। उहाँको म्याडम श्रीमतीहरूले मद्दत नगरिकन हुँदैन। त्यसमाथि एउटा भनौँ न त्यस्तो रोग लागेर त्यस्तो ऊ भएको व्यक्ति, उसले चाहिँ के छ भने 25औँ किताब लेख्नु, 25वटा किताब अरूसँग सहयोग गरेर लेख्नु यो ठुलो कुरो हो। त्यसबाट उहाँका अनुभवबाट, उहाँका लेखाइबाट, उहाँले दिएको दर्शनहरूबाट, उहाँले दिएका उसबाट चाहिँ युवा पिँढीहरूलाई चाहिँ एउटा के छ भने शिक्षा हुने भएको हुनाले यति भन्दै म अन्त्य गर्छु र धन्यवाद पनि म फेरि दिन।